शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरू केही पाठको अभ्यास लिएर आएको छु। दगुर दगुर कुइराको अभ्यास हजुरले एक गरिसक्नुभयो, त्यसैले यो हजुरले गर्नु पर्दैन। दुईको हजुरहरू जतिजनाले अस्ति प्रश्न उत्तर गर्नुभएको छैन, लेख्नु भएको छैन, उहाँहरूले लेख्दा राम्रो हो। अरूले यसलाई हजुरले रेकर्ड गरेर मलाई पठाउँदा हुन्छ। चोर कसको घरमा पस्यो? चोर कुइराको घरमा पस्यो। हजुरले यसै गरी बिस्तारै उत्तर प्रश्न पढ्दै उत्तर दिँदै गर्नुपर्छ। चोरले के के गर्यो? चोरले मानु पिठो लुकायो, पूर्णविराम। त्यसपछि फेरि अर्को वाक्य के छ? चोरले सातु चामल खायो। त्यसपछि फेरि अर्को वाक्य के छ? चोरले घोरले खसी फुकायो। फेरि अर्को के गरेको छ चोरले? चोरले तेलको भाँडो सुकायो। अनि फेरि अर्को चोरले के गरेको छ? चोरले लुगा फाटो पोको पार्यो। पूर्ण विराम दिँदै अर्को पनि के गरेको छ त? चोरले पुरानो नाङ्लो ठटायो। अनि फेरि अन्तिममा के गरेको छ चोरले? चोरले छारो धुलो उडायो भनेर खको उत्तर यी सबै हजुरले दिनुपर्ने हुन्छ। हजुरले राम्रोसँग वाक्यमा उत्तर दिनुपर्छ। गको हेर्नुहोस् त, कुइराको घरमा के के रहेछ? कुइराको घरमा मानु पिठो रहेछ। कुइराको घरमा सातु चामल रहेछ। कुइराको घरमा घोर्ले खसी रहेछ। कुइराको घरमा तेलको माली भाँडो रहेछ। कुइराको घरमा लुगा फाटोहरू रहेछन्। कुइराको घरमा थोत्रो नाङ्लो पनि रहेछ। हेर्नुहोस् है, यो गको उत्तर यति धेरै वाक्यहरू भन्नुपर्ने हुन्छ। कुइरालाई किन दगुर भनिएको हो? कुइरालाई उसको घरमा चोर पसेको भएर दगुर भनिएको हो। किनको ठाउँमा चोर पसेको भएर हजुरले त्यो कुरा लेख्नुपर्ने हुन्छ। किनको ठाउँमा हजुरले उत्तर दिँदा कुइरालाई उसको घरमा चोर पसेको भएर दगुर भनिएको हो। यसरी बिस्तारै हजुरले प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। तिमीले कुहिरो देखेका छौ, कस्तो हुन्छ भन त? हजुरले देख्नु भएको छ भने छ भन्नु पर्यो। अहिले जाडो महिनामा बिहान उठेर हेर्नुभयो, आफ्नो छतमा गएर बाहिर हेर्नुभयो भने हजुरले देख्न सक्नुहुन्छ। हजुरको अभिभावकलाई भनेर हजुरले बाहिर हेर्नुभयो भने अहिले कुहिरो देखिने मौसम पनि हो। तिनमा हजुरले यो पढेर मलाई उच्चारण गरेर सुनाउनु पर्छ। दगुर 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 दगुर, पस्यो पस्यो पस्यो, घोरले घोरले घोरले, थोत्रो थोत्रो, नाउलो नाङ्लो, धुलो धुलो। यसै गरी हजुरले यो मलाई रेकर्ड गरेर पठाउनु पर्ने हुन्छ। त्यसै गरी यो पनि हजुरले मलाई रेकर्ड गरेर पठाउनु पर्ने हुन्छ। लुकायो लुकायो, बुकायो बुकायो, कुम्ल्यायो कुम्ल्यायो, कुम्ल्यायो कुम्ल्यायो। मैले हजुरलाई व्यञ्जन वर्णहरू आधा हुँदाखेरि कस्तो स्वर आउँछ भनेको छु, त्यो याद गर्नुपर्ने हुन्छ। ठ टा यो ठटायो, उ डा यो उडायो। यसरी हजुरले उच्चारण गरेर पठाउनु पर्ने हुन्छ। 5 को यो हजुरले किताबमै लेख्दा हुन्छ। यो कविता हजुरलाई अब कण्ठ भइसक्नुपर्छ र कविताबाट खाली ठाउँ भर्ने हो। यो हजुरले आफै राम्रोसँग कविता हजुरलाई आइसकेको छ, हजुरले खाली ठाउँ भर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको 6 मा के छ त, उदाहरणमा देखाए जस्तै गरी लेख। लु प्लस का जोड यो लुकायो। प्लस साइनलाई हामी के भन्छौँ? जोड भन्छौँ। लुकायो भयो, लुकायो भयो। बु जोड का जोड यो बुकायो। ठ जोड टा जोड यो ठटायो। उ जोड डा जोड यो उडायो। घमा फु जोड का फुका जोड यो फुकायो। हजुरले ती शब्दहरू यसमा लेखेर हजुरले फोटो खिचेर मलाई पठाउनु पर्ने हुन्छ। हजुरले लेखेर फोटो खिचेर पठाउने यो दुईटा हुन्छ भने हजुरले मलाई यसमा रेकर्ड गरेर पठाउनु पर्ने यति हुन्छन्। जो जोले प्रश्नको उत्तर योभन्दा अगाडिकोमा लेख्नु भएको छैन उहाँहरूले चाहिँ प्रश्नको उत्तर कापीमा लेख्नु पर्ने हुन्छ। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ, यो पनि राम्रोसँग गरेर पठाइदिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।